मामा घरमा आएर यति काम गर्छ यो काव्यांशले चाहिँ। बाफ्रे, खुर्सानी कति धेरै। यो चाहिँ हो बिहाको घर र यहाँ चाहिँ पुरै सुनसान छ। एउटा बाँदर अर्को बाँदरलाई धपाउँदै। यति सानो बुटो छ हेर। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ युट्युब च्यानलमा। आज म कविता फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म चाहिँ घरमा छैन र म कहाँ आएको छु भन्नु पर्दाखेरि चाहिँ म आएको छु माइतीतिर। र आज चाहिँ मैले भिडियो चाहिँ बिहानबाट चाहिँ बनाउन पाएन। एक त बिहान त्यस्तै हतार हुनाले, यता बाबुसँगै अनि काम पनि त्यही हतार हुनाले बिहान चाहिँ भिडियो बनाउन पाएन। आज चाहिँ म मेरो भ्लगको स्टार्ट चाहिँ दिउँसोको 2 बजीबाट गर्दैछु र बिहान चाहिँ बाबुहरूसँग काम पनि हुनाले, काम पनि अनि बाबुसँग चाहिँ हतार पनि हुनाले मैले चाहिँ भिडियो बनाउन सकिनँ, भिडियो चाहिँ बनाएन। र म चाहिँ अहिले पुगेपछि नै भिडियो बनाउँदैछु, किनकि बाबुसँग यात्रा गर्दा चाहिँ अलि भिडियो बनाउन चाहिँ अप्ठ्यारै हुन्छ नि त, त्यही भएर मैले चाहिँ भिडियो बनाएन। घरबाट चाहिँ म 9 बजी नै निस्केको थिएँ। र मेरो माइती चाहिँ मेरो जन्म घर, मेरो माइती चाहिँ बेलौरी हो। र महेन्द्रनगरबाट चाहिँ लगभग दुई घन्टा लाग्छ त्यहाँदेखि यहाँ आउन चाहिँ।
1.5 घन्टा पुग्यो मस्ती।
नै अब त्यहाँदेखि मेरो घरबाट लालपुर, लालपुरबाट गर्दाखेरि चाहिँ ठ्याक्क 2 घन्टा चाहिँ लाग्यो मलाई, लाग्छ नै भन्नुपर्छ।
म तेरै घर गयो।
र पुगेँ। र यो चाहिँ हो मेरो माइतिघर, म जन्मेको घर। म तपाईँहरूलाई देखाउँछु मेरो घर नै, मेरो माइतिघर।
दे दे घर जन्मे नि कसलाई जन्मिए?
र यो चाहिँ त भाइ बोल्ने होइन, उता चाहिँ मेरो भाइ बसेको छ। यता यहाँ चाहिँ
कसलाई जन्मिए नि?
बजे चाहिँ मेरो घर पनि आउनु भएको थियो अस्ति। मेरो बजे यो हो मेरी बहिनी। ए बाबु चाहिँ मस्त छन्, मामा घरमा चाहिँ बाबुहरू मस्त छन्, अर्को बाबु उता। र यो चाहिँ यो दुइटै चाहिँ मेरो माइती दुइटै हो नि। यो चाहिँ मम्मी ड्याडीको घर, यो चाहिँ अङ्कलको, हाम्रो बुवा दुई भाइको घर। र यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। मम्मी चाहिँ हामी सबले खाना खाएर मम्मी चाहिँ भाँडा धुँदै हुनुहुन्छ। मम्मी यिन चाहिँ मेरो मम्मी, हाई भनिदेऊ।
हाई।
यहाँ चाहिँ बाबु छ मस्त मामा घरमा, के गर्दैछौ? माइतीमा चाहिँ मेरो मम्मी ड्याडी अङ्कल चाहिँ विदेशमा हुनुहुन्थ्यो। अङ्कल पनि अहिले घर आउनु भएको छ। अङ्कल आन्टी र मेरो चाहिँ 3टा भाइ हुन्। दुईटा चाहिँ अङ्कलको छोराहरू भयो दुईटा, अनि एउटा चाहिँ मेरो भाइ चाहिँ जो मेरो घरमा बस्छ, तपाईँहरूले देख्नु नै भएको छ।
टुप्यो मलाई।
र दुईटा बहिनी, एउटा बहिनी चाहिँ छैन अहिले र एउटा बहिनी चाहिँ घरमै छ। र बहिनीको चाहिँ बिहा गर्नु छ, कोही भए सम्पर्क गर्नु होला।
अर्को बहिनीको बिहा गर्नु अब। अनुहार हेरिहाल गाइस,
अनि अरू हेर्नुहोस् मेरो बहिनीको,
काली काली बन्दरिया।
तर यसलाई पाल्न चाहिँ मुस्किल छ। यो सुते कि सुते खानु र सुत्न मात्र आउँछ यसलाई।
एक्सेप्ट गर्छु भने गर्नु, नत्र नगर्नु, आफ्नो रिक्समा गर्नु एक्सेप्ट गर्नु।
तर म आएपछि चाहिँ मेरो अब छोराहरूको दिशा पनि धुने हो, सबै काम यसको जिम्मामा भयो, यसले गर्छ सब काम। छोराहरू दुइटै छोराको म चाहिँ टेन्सन फ्री भएँ, आनन्दले 2-4 दिन सुत्ने हो, मस्तले बस्ने हो, खाने हो होइन। र अहिले चाहिँ अङ्कल आन्टी चाहिँ हुनुहुन्न घरमा। र हामी चाहिँ सबैले खाना चाहिँ खाइसक्यौँ। म उहाँदेखि म घरबाट आएपछि चाहिँ सबैले खाना खायौँ बल्ल। र बाहिर चाहिँ धेरै गर्मी छ, के गर्ने हो, पङ्खामा बस्नु मात्र काम छ। हामी नुनु गर्ने है। माइत आएपछि निन्द्रा यस्तो लाग्ने रहेछ, सुतिरहेको छु।
ए एकछिन खाना खाएको त सुत्या सुते रहे। बाफ्रे हेर न, हेर हेर हेर, बाबा हो कति बाँदर हुन्। बाँदर है तँलाई के राख्दै भएन नि बाँदरले। हेर
ए बाँदर
जिली पनि त्यहीँ गइहाल्छ। एउटा बाँदर अर्को बाँदरलाई धपाउँदै। र बाँदर आजभोलि चाहिँ हाम्रो यतातिर चाहिँ बाँदर आउने रहेछ, जङ्गल चाहिँ नजिकै हुनाले। र जङ्गल नजिकै हुनाले बाँदर चाहिँ अब चाहिँ केही राख्ने भएन, यहाँ पनि बाँदर आउनु लाग्यो। र म चाहिँ एकछिन रेस्ट गरेर फेरि पनि आइसकेको छु। उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ, हिरो अङ्कल, विदेशबाट भर्खरै आउनु भएको छ। अब मलाई चाहिँ के ल्याउनु भएको छ थाहा छैन, मलाई त चाहिने हो भाइ केही न केही। र के ल्याउनु भएको छ मेरो अङ्कलले मेरो लागि स्पेसल विदेशबाट के ल्याउनु भएको छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु एकछिनमा। अहिले चाहिँ हल्का बिजी हुनुहुन्छ, अहिले चाहिँ बजार जाँदै हुनुहुन्छ, आएपछि हुन्छ नि स्पेसल अङ्कल। आन्टी चाहिँ गइसक्नुभयो, आन्टीलाई चाहिँ देखाउनु पाएन, आन्टीलाई चाहिँ म एकछिनमा देखाउँछु। आन्टीलाई सन्चो छैन, त्यही भएर अङ्कल आन्टी जानुभयो हस्पिटल। हामी चाहिँ खाने चटपटे, बाबु यहाँ चटपटे खाँदैछ। अहिले किरिया चुडी चटपटे खाँदैछ, खाँदैछ कि पोख्दैछ थाहा छैन। यहाँ चाहिँ बहिनी चाहिँ चटपटे स्पेसल बनाउनुमा छ।
ड्याडी तपाईँलाई पनि भाइरल गरिदिनु
यहाँ आज बाबु मस्त छ मामा घरमा।
मौसम घट्यो नि त फेरि।
यहाँ ड्याडी पनि काम गर्नुमा छन्, यहाँ चटपटे बनाउनुमा लागेका छन्। र यो चाहिँ सबै हाम्रो यो अर्ग्यानिक चिज हो, यो गोबी सबै चिज जे जे हाल्यो चटपटेमा, प्याज भयो, धनियाँ भयो, अनि खुर्सानी सबै घरमै फलेको।
यता पनि सानी यताबाट पनि चुक्छ मात्र त बरु
बाफ्रे यो टमाटर सबै यहीँको होला हौ।
होइन,
घरैको त हो।
घरको त घरको बिन्दाबाट ल्यायो। यो हो,
त्यो बुझेल के उठाउ
नै ऊ त्यो ठुलो डब्बा राम्रै छ त है।
भयो।
अर्को हो त्यो पनि ल्याऊ।
र यहाँ चाहिँ लसुन पनि हेर्नु यत्रो यत्रो भएछ
हो त्यो पनि हो, ढक्क राम्रै समात, राम्ररी तल समात।
लसुन।
हो त्यही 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 त। अँ ल्याऊ तर राम्रै समात है।
र आज चाहिँ यहाँ मेरो मतलब घरनिरै चाहिँ बिहा पनि छ। र यता चाहिँ बिहे छ, बिहे चाहिँ अहिले चाहिँ बिहे चाहिँ जन्ती गएको छ। र साँझ कति बेला आउँछ राति थाहा छैन। बाबु चाहिँ खेलेको खेलेको छ आज, मस्त छ।
इसको ना ऐसे
आमा नातिको कुराकानी।
ए बाबु रन्दे
मामा घर आए त मजा आउँछ काव्यासलाई मजा। तपाईँ हो म मामा घर जान्छु, मामा घर जान्छु। बाबा हजुरलाई मामा घर कस्तो लाग्छ?
मामा घर राम्रो, घर राम्रो,
राम्रो लाग्छ?
घर राम्रो है मामा घर।
हजुर त राम्रोसँग कुरा बोल्दैन कसैसँग, म हजुरलाई ल्याउने होइन अब त अर्कोचोटि। अनि यो कसको बाख्रा हो? अनि यहाँ छन् मम्मीको बाख्राहरू, 1 2 3 4, ए सानो ब्यागको 5। यो बजेको हो। यो चाहिँ कुखुरा पनि छन् लोकल। यो चाहिँ गोबर ग्यासको लागि चाहिँ गोबर हाल्ने हो। अनि गोबर योबाट घोलेर गएर अनि चाहिँ ग्यास बन्छ। उता चाहिँ यहाँबाट चाहिँ ग्यास निस्किन्छ, गोबर ग्यास छ नि त। कुखुरा के को रुख हो यो? के को रुख हो? कुखुरा हेर कति हो, क क क गर्नुमा छ।
बाफ्रे खुर्सानी कति धेरै फलेको हो बाबा हो। यो कहाँको खुर्सानी हो यति? खुर्सानी त हेर्नु यति बाबा हो, कति फलेको हो यो खुर्सानी। र यो चाहिँ बिरालो, माइती गाउँको बिरालो पनि प्यारो हुन्छ भन्छन्। माइती गाउँको बिरालो पनि प्यारो हुन्छ भन्छन्, बिरालो देखेर पनि। बाफ्रे मम्मी खुर्सानी कति हो यो? कहाँको खुर्सानी हो? कहाँको खुर्सानी हो यस्तो? एउटैमा पनि कति फलिएको छ बाबा हो। यहाँ चाहिँ काँक्रा पनि फल्या रहेछ, यति सानो बुटो छ हेर, फलेछ काँक्रा। अनि यो चाहिँ गाजर हो, अनि यता चाहिँ चुकन्दर पनि छ, चुकन्दर गाजर बा काँक्रा। यो चाहिँ कागतीको बुटो हो। आज चाहिँ यहाँ नजिकै बिहा हुनाले भिडियो बनाउने त माहौलै छैन, के गरौँ, तैपनि हेरौँ कति हुन्छ। चटपटी पनि भइसक्यो रेडी,
के गर्नु बज्यो?
अब हामी खाँदैछौँ चटपटे। त मिठो भइहाल्छ, हामीले बनायो भन्दा मिठो भइहाल्छ भाइ।
मलाई थाहा छ, मैले सिकाएको छु त्यसलाई।
हामी पहिलाबाट बनाएर खान्थ्यो त।
यहाँ मेरो भाइले सिकायो अरे यहाँ दिदीलाई बनाउन।
एम के छ
र अब हामीले चटपट खाइसक्यो र अब हामी जाँदैछौँ एकछिन चाहिँ यहाँ नजिकै बिहा छ र त्यहाँ के हुँदैछ। बिहा चाहिँ कति बेला आउँछ थाहा छैन, राति आउँछ। र यहाँनिर चाहिँ चौधरीको बिहा हो, तर कस्तो बिहा मतलब के हुँदैछ त्यहाँ गएर एकछिन हेरेर आउँछौँ के चलिरहेको छ, कस्तो हुँदैछ। र यहाँ चाहिँ नजिकै चाहिँ जङ्गल पनि छ। र यहाँ चाहिँ बिहा घर चाहिँ यो हो।
खै यसले आफै लगिन्छ।
र यो चाहिँ हाम्रो घर, माइती घर। यो चाहिँ मेरी बहिनी, उता चाहिँ भाइ। कस्तो भाइ हो खै कुन्नी। यो चाहिँ यसकै घर हो है फेरि, यो भाइ चाहिँ नि यो भाइकै घर हो यो।
मेरो फलोवर समाप्त। ओइ
यो चाहिँ मेरो भाइको कुकुर, यो भाइको कुकुर हो।
दिजु? हाम्रो भाँडे पनि यो रङ्गोली बनाउनु रे बाहिर बनाउनु नि, तर बनाउनु त कता राम्रो देखिन्छ नि।
यहाँ चाहिँ तयारी चलिरहेको छ।
अरे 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 यहाँ
बिहा चाहिँ कति बेला हुन्छ? राति? राति पुग्ला नि बिहा त, टाइम लाग्छ। बाफ्रे यतो टाढा भयो। र यो चाहिँ हो बिहाको घर। र यहाँ चाहिँ पुरै सुनसान छ, सबै बिहामा गएछन्। र यहाँ चाहिँ रङ्गोली बन्छ, डिजे लागेको छ।
एउटा फोटो खिच्दिएको निचे पुरा लामो आओस्।
र यहाँ चाहिँ रङ्गोली बन्दैछ अहिले चाहिँ। र हामी चाहिँ पछि आउनेछौँ।
पागल जस्तो छ भाइ।
बिहा चाहिँ 12 बजी पुग्छ कि 1 बजी पुग्छ सायद। अरे त्यति बेला चाहिँ हामी चाहिँ मस्तले सुतिराख्ने हो र बिहा हेर्ने हो कति बेला हेर्ने। र पार्टी चाहिँ भोलि छ सायद। र हामी चाहिँ अब जाउँ घर, अब के गर्नु छ। र को के गर्दैछ, को के गर्दैछ। यो फुल चाहिँ मलाई अति मन परेको के, यस्तो मस्त फुलेछ, मस्त छ मस्त। यहाँ चाहिँ बजै चाहिँ तरकारी केलाउँदैछन् साँझको लागि।
खाना बनाउनको लागि। मम्मी कहाँ गयो? मम्मी चाहिँ घाँस काट्न गयो क्या। बाबु कहाँ छ? र यहाँ चाहिँ मम्मीको गोठ। मम्मीको गोठमा चाहिँ कति छन् है गाई गोरु देखाउँछु। मम्मीको गोठमा हेर, मम्मीको एउटा भैँसी त्यो छ र यो चाहिँ गाई चाहिँ मार्ने हो। र दुईटा यी पाडापाडी के हुन् थाहा छैन मलाई। र एउटा भैँसी चाहिँ उता छ र उता चाहिँ आमा नाति छन् मस्त घाँस काट्नमा कुराकानी गर्दैछन्, के गर्दैछन् थाहा छैन। यो चाहिँ मकै लगाएछन्, यो चाहिँ त धनियाँ रहेछ, मस्त भएछ धनियाँ। र उता छन् आमा नाति मस्त गफ गर्दै घाँस काट्दै गर्दैछन्। र मम्मीको चाहिँ यो सब बर्सिम भैँसीको लागि यति पुरै बर्सिम लगाएछन्। ऊ त्यहाँसम्म उताको चाहिँ गन्ना हो अरूको, यो पोल छ नि, पोलभन्दा यता चाहिँ मम्मीको हो। यहाँ चाहिँ पुरै बर्सिम लगाएछन्। आमा नाति घाँस काट्दैछन् आज, आमालाई हेल्प गर्दैछ बाबु घाँस काट्नुमा। ओहो कति हेल्प गरेको आमाको, आमाको माया लाग्छ त हजुरलाई? हाँ
लाग्छ भन न।
बाफ्रे बाफ्रे बाहुबली, ओ तेरिका ओ तेरिका, देखो कति काम गर्छ मेरो छोरो। मामुले भने चाहिँ के गर्दैन फेरि। मामा घरमा आएर यति काम गर्छ, पसिनाले हेर कस्तो भइरहेछ पसिनाले।
अब ज्वाइँले तुइले मात्र भ्या त यो भाषा निकै
ओहो ओहो के गरेको, बाफ्रे बाफ्रे, ओहो ओ तेरिका ओ तेरिका, यति काम गरिदियो आमाको।
निको काम सिक्दैछ अहिले रोक बा
लुगा हेर पुरा यस्तो बनाएछ। मम्मी चाहिँ घाँस काट्ने, बाबु चाहिँ ए हजुरलाई आमा राम्रो लाग्छ, माया लाग्छ यहाँ ऊ आमाको, ठुलो आमा। र बज्यैलाई चाहिँ बुढो आमा भन्ने र मम्मीलाई चाहिँ ठुलो आमा। अनि आन्टीलाई अर्को मित मामाको मम्मीलाई के भन्नु?
मम्मी।
मम्मी सानो आमा भन्छ,
ठुलो आमा।
दोकानमा ल
दोकानवालो हो उन त, दोकान हुनाले दोकानवालो आमा हुनु नि। मम्मी आमा गहुँ लगाएको थिएँ
मुसा
र आमा चाहिँ गहुँ थियो मम्मीको, गहुँ चाहिँ काटिसक्यो, आगो पनि लगाइसकेँ। यहाँ चाहिँ आन्टीको योमा चाहिँ मसुर लगाएको थिएँ, मसुर लगाएर यो जोताइ मम्मी, ए जोताएर पनि खेत खाली भइसक्यो उता चाहिँ। अनि ऊ त्यो चाहिँ बजेको गन्ना छ, त्यसमा गन्ना लगाएछन्। अनि त्यो चाहिँ खोला भयो, रुखै रुख छ, त्यो पछि खोला छ त्यहाँ। कति घाँस काट्यो मम्मी?
त्यो ल्याइदिए लगाइदिए लक्ष्मी, त्यो लगाइदिए एक फिल्म तैँको भाइ अन्धा हुन्छ, त्यो थोका निकै हुन्छ।
यता चाहिँ सानीमासँग आनन्द। दरुवा बनाउनु पछि
इज्जत गराउँछु ल यो त हाम्रो हर काममा हेर त बाबा।
यहाँ चाहिँ खाना बनाउनको लागि आगो मतलब दाउरा बनाउँदैछ बहिनी चाहिँ, र हामी चाहिँ जाउँ घरतिर। यहाँ आन्टीको बाख्रा
बाई बाई सानी।
यो भुसा गएको मामा घरमा आएर यति काम गर्छ यो काव्यांशले चाहिँ।
गोजी भने घिउ खान्छ। ए गोरु खुर्सानी त त्यतिको दुध छोड्यो।
त्यही भएर हो मामा घर निको लाग्दै। हे यसले मार्यो भने अनि होलो दखा पो गरला।
बाबु अहिले यता नले मार्छ नि,
के बाध्यो?
अहिले पानी किन ल।
के गर्नु? भैँसी बाध्यो? लिनुहोस्, समाउनुहोस्, मलाई झर्नु छ अघि।
अझ के छ जानु छ? अझ यिनी पनि रहेछन् त, यिनी गाई। अरे अघि त त्यति हुन्छ च्यादै, आज गाई छन्। ए दुईटा गाई आज फेरि आए, दुईटा मम्मी गाई हो न। बाफ्रे यो के हो? यो बाबुले ल्यायो होला थोरै।
यो चाहिँ थोरै दुईटा गाई फेरि रहेछन् यो। अघि चाहिँ गोठमा चाहिँ गोठका चाहिँ त्यहाँ गोठैमा छन्। डाँडा। अब के छ आज बाँकी? के छ? किन के छ त्यहाँ आज उहाँ? यहाँ चाहिँ खाना पाक्दैछ, रोटी पाक्दैछ, उता सिमी पाकेको छ। सिमी फुपू फोन गर्दैछन्।
एकछिन फोन काट्दा फुपू फोन गर्दा उठाइदिनु है।
यहाँ बहिनीसँग चाहिँ भिडियो कल हुँदैछ।
फुपू फोन गर्दैछन्।
बहिनी फोन कटे।
दुध रोटी।
दुध रोटी ल्याएछ नि, सिमी खाने। आज मस्त सिमी बनाएको छ, फेभरेट खाने हो खाने, दुध रोटी पाएन।
मम्मी भोक लाग्यो।
आज सिमी खाने, भोलि खाने दुध रोटी। आज गयो त्यो साग पनि
कहाँ गयो?
तर बाहिर रहेछ।
ए गव्यांश आया।
र आज चाहिँ यहाँ घर नजिकै बिहे हुनाले हल्का डिस्टर्ब हुँदैछ, त्यही भएर अब खानासाना पाकिसकेको छु।
मलाई पनि
म चाहिँ खाना खान्छु र मम्मीले खाना पनि हालिदिनु भयो, म चाहिँ खाना खान्छु। र भिडियो चाहिँ यतिमै एन्ड गर्छु। मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।